नमस्ते, म कविता घिमिरे, म यहीँ बुढा नीलकण्ठबाट। धरानको मेयर हुनुहुन्छ, त्यही हिसाबले पनि अनि उहाँ एकदमै नर्मल मेयर हुनुहुन्छ होइन। जस नेपालीको लागि चाहिँ दुःख गर्नुपर्छ, आफ्नै देशमा गरौँ होइन, आफ्नै देशमा दुःख गरौँ, एकदम नर्मल हिसाबले चिन्छु।
पहिला मेयरभन्दा अगाडि पनि चिन्नुहुन्थ्यो कि अथवा मेयर भइसकेपछि मात्रै चिन्नुभएको हजुरले?
पहिला पनि चिनेको थिएँ, राम्ररी चाहिँ मेयर भइसकेपछि चिनेको हो। तर मैले जहिले पनि सुन्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँको एकदमै नर्मल हिसाबले नै सुनेको छु। इभन अहिले पनि एकदम राम्रो सोच विचारको हुनुहुन्छ हाम्रो नेपालीहरूको लागि। आफ्नो देश नेपालमै केही गरौँ, नेपालकै लागि दुःख गर्नुभएको छ होइन। उहाँले हेर्दाखेरि पनि थाहा हुन्छ उहाँको लगाइ यताउति होइन, कुनै पनि देखावटी। अब एउटा मेयर भइसकेपछि त हुन्छ नि त मान्छे गाडीमा हिँड्ने होइन, अब कार आजसम्म मैले त्यहाँ उहाँको बारेमा त्यस्तो देखेको चाहिँ छैन। जसलाई पनि अलिकति ठाउँमा पुगिसके पछाडि आफू अलिकति स्ट्यान्डर्ड हुँ, लाउँ खाउँ, अलिकति ठुलो बनाउँ हुन्छ नि त, मलाई पनि हुन्छ होला होइन। त्यो ठाउँमा भइदिएको भए म पनि अब गाडीको रहर हुन्थ्यो होला कि गाडीमा हिँडौँ होइन, अब अलिकति स्ट्यान्डर्डै पाराले हिँडौँ, कोही मान्छेले मलाई वेट गर्यो त्यो भन्ने खालको हुन्थ्यो होला। तर उहाँमा चाहिँ यो छैन,
अगाडि पछाडि सेक्युरिटी राखेर होइन?
त्यो छैन। मैले चाहिँ उहाँ त कहिले मैले अब फोहोर टिपिरहेको पनि देखेको छु। अब हामीले भिडियोहरू यस्तै देख्ने त हो होइन, अब फेस टु फेस त चिनेको त छैन, तर पनि जहिले पनि हेर्दाखेरि उहाँलाई भेट्न गाह्रो होला अथवा उहाँले एकदम स्ट्यान्डर्ड हुन्छ नि लाइफ जिउनु भएको छ जस्तो चाहिँ मलाई अहिलेसम्म एक पोइन्ट पनि लागेको छैन।
हजुर पोलिटिक्समा इन्ट्रेस्ट राख्नुहुन्न र पनि मेरो हर्क साम्पाङज्यूलाई चाहिँ फलो गर्नुहुँदो रहेछ है।
हजुर, फलो गरेको छु उहाँलाई मैले राम्रो नै, किनभने हाम्रो नेपालीलाई चाहिएको नै उहाँ जस्तो मान्छे हो नि त होइन। उहाँले सिकाउनु भयो, देशप्रतिको माया पनि छ उहाँलाई, अरू दुःखीहरूको दुःख पनि बुझ्नु भएको छ, हो कि होइन। अब उहाँको बोलीचाली हरेक दुःख कामको कुराले गर्दाखेरि पनि उहाँले चाहिँ देशप्रति माया पनि देखिएको छ नि त। त्यही भएर हामीले पनि त राम्रो नै त फलो गर्ने हो नि। पानीको दुःख थियो धरानमा र उहाँले नै पानीको फेसिलिटीहरू मिलाउनु भयो होइन, पानीहरू के भन्छ उपलब्ध गराइदिनु भयो।
कहिलेकाहीँ श्रमदान गर्नुभएको छ कि छैन?
श्रमदान गरेको छैन।
छैन। एकचोटि धरान गएर श्रमदान गरौँ जस्तो लागेछ, भ्याउनु भयो भने?
हुन्छ, गर्न सक्छु, अब गर्न सक्छु होइन, गर्छु गयो भने। मेरो घर इटरी नै हो हुन त, हजुर इटरी हो, तर म यतै जन्मेँ यतै बसेको हुनाले कोही कोही बेला काम पर्दा गइन्छ।
ए घरै इटरी हो?
धरान पनि म एकचोटि मात्र गएको छु, त्यस्तो गइरहेको छैन। अब आफ्नो नजिकै वरपरमा भएको अलिअलि यताउति कुराहरू त थाहा भइहाल्छ। अनि स्पेसल हर्क साम्पाङ चाहिँ अब मेयर हुनुभए पछाडि धेरै कुराहरू थाहा भएको उहाँबाट नै हो।
हजुर। हर्क साम्पाङज्यूलाई चाहिँ अहिले प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि क्याम्पेन चलिरहेको छ, पार्टी पनि खोल्नु भएको छ होइन?
हजुर,
के लाग्छ हजुरलाई चाहिँ हर्क साम्पाङ जस्तो प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा त बन्दाखेरि राम्रो नै हुन्छ देशलाई लाग्छ, देशलाई पनि र हामी नेपाली आम जनताहरूलाई पनि राम्रो नै हुन्छ जस्तो लाग्छ।
तपाईँको भोट लिस्ट त यतै होला होइन, काठमाडौँमै?
होइन, मेरो त इटरीबाटै छ,
इटरीमा छ। यदि हर्क साम्पाङको पार्टीबाट सुनसरीबाट कोही क्यान्डिडेट उठ्नुभयो भने तपाईँ भोट हाल्न जानुहुन्छ?
एकदम 100% म हर्क साम्पाङलाई नै दिन्छु।
तपाईँले छरछिमेकलाई पनि माउथ टु माउथ एडभर्टाइज पनि गर्नुहुन्छ, हर्क साम्पाङज्यूलाई नयाँ पार्टीलाई एकचोटि टेस्ट गरौँ भन्नुहुन्छ?
हजुर
के लाग्छ अहिलेको युवाहरूमा पनि राजनीतिक चेतना बढ्दै गएको छ नि?
हजुर
जब बालेन, हर्क साम्पाङ, रवि लामिछाने जस्ता, कुलमान घिसिङहरू जस्ता व्यक्ति पनि, महावीर पुन जस्ता व्यक्तिहरू राजनीतिमा आए नि, यो युवाहरूमा पनि राजनीतिक चेतना बढ्नुलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
हजुर हजुर हजुर। युवाहरूमा पोलिटिक्सको बढेको छ चेतना त, तर अलिकति बढ्न चाहिँ बढेको छ, तर अलिकति अरू मान्छेहरूको कसैको हात छ कि जस्तो लाग्यो अस्तिको प्रोटेस्टहरूबाट हेर्दा चाहिँ। कुनै ठुलो मान्छेहरूको हात नभइकन अब जेन्जी भनेको त हामीभन्दा पनि सानोहरू हुन् नि त। तर जसरी यो सडनली एकै दिनमा हरेक कुराहरू चेन्ज भयो नि, यहाँ चाहिँ जेन्जी मात्रै होइन, मेरो विचारमा चाहिँ मैले फर्स्टदेखि नै बहिनीलाई सोध्नुहोस्, उहाँ उसलाई पनि भनेको थिएँ, जुन दिन दोस्रो दिनमा जुन जेन्जीको आन्दोलनले यो विकृति लियो नि होइन, त्यसमा चाहिँ जेन्जी मात्रै होइन, यसमा कुनै न कुनै ठुलै पोलिटिक्सको पनि हात छ। अब भन्न मिल्दैन होला, नत्र म डाइरेक्ट भन्ने। मलाई चाहिँ एउटा रवि लामिछानेको लाग्यो मेरो विचार, अनि अर्को चाहिँ अब माओवादीको पनि हुनसक्छ, किनभने सबैजनालाई कुर्सी नै चाहिएको छ, सबैजनालाई आउनु नै छ पोलिटिक्समा होइन, ठुलो नै पोजिसन चाहियो होला सायद त्यो होला। मलाई पोलिटिक्सको बारेमा चाहिँ राम्ररी थाहा छैन र पनि मेरो अलिअलि यताउति हेरी हेरी मैले बुझेको मात्रै है, मैले 100% कहिले पनि पोलिटिक्सको बारेमा बुझेको चाहिँ छैन। अनि त्यहाँबाट अब हाम्रो देश यसै पनि गरिब छ, जनताहरू त्यसै पनि हामी पीडित नै छौँ।
अनि नेताहरू सबैजना अब करप्सन धनी उनीहरू मात्रै हो नि धनी भन्ने हामीलाई थाहा छँदैछ, जन्मेदेखि नै थाहा पाएको, हामीले जन्मेदेखि नै दुःखमै हुर्केको होइन। नेताहरू गाडीमा जनता जति खाडीमा भनेको यो कुरा एकदमै सही हो। तर पनि मैले बुझे अनुसार चाहिँ यो जेनजीमा यो पोलिटिक्सको चेतना आउनु आउँछ होइन, राम्रो कुरा हो आउनु। अहिलेको युवा नेता पनि चाहिएको छ देशलाई पनि। तर पनि ठुलै मान्छेहरूको हात नभइकन जुन यो अस्ति जुन प्रोटेस्ट भयो त्यसमा चाहिँ यो सेकेन्ड दिनको जुन भयो नि त्यसमा चाहिँ ठुलै कुनै मान्छे कुनै अर्को पार्टीको पनि हात छ।
एकदमै हामी अकस्मात भेट भयो, सन्तोष सरले हजुरसँग चिनजान गरेर अकस्मात हाम्रो कुराकानी भयो।
हजुर
राम्रो बोल्नु हुँदो रहेछ तपाईँ पनि, ज्ञान त राख्नु हुँदो रहेछ त।
हो, हस्, धन्यवाद। मलाई यति थाहा थिएन, अब बोल्ने मौका पाएर बोलेको।
तपाईँ नेपालमै बस्नुहुन्छ कि अघि अलि बाहिर जाने कुरा पनि गर्दै हुन्थ्यो कि व्यवसाय चाहिँ के गर्नु?
हजुर, म बाहिरको लागि बाहिर प्रोसेस गरिसकेको थिएँ एकचोटि, अनि मेरो भएन, भिजा लागेन। अब फेरि अब तिहार पछाडि जाऊँ भन्ने सोचिरहेको छु। नेपालमा भविष्य छ, तर अब यस्तो हामी भनेको एउटा सर्वसाधारण मान्छे पऱ्यौँ है। काम गरे तापनि अब तपाईँको थोरै तलब आउँछ, बसेर खान पुग्छ, बस सर्भाइभ मात्रै हुन्छ, एकदमै सर्भाइभ मात्रै हुन्छ।
सर्भाइभ मात्रै भन्नु।
अब सर्भाइभ मात्रै भएर त लाइफमा पुग्दैन होइन, खाना लाउन पुग्नु पनि ठुलै कुरा हो, तर पनि त्यतिले मात्रै पनि नपुग्ने रहेछ अब होइन। अब मलाई त हर्क साम्पाङले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सबैजना भाइ बहिनी युवा जेनेरेसनहरूले चाहिँ हर्क साम्पाङलाई भोट दिएर हाम्रो देशको प्रधानमन्त्री बनाऊ, हाम्रो देशलाई नै राम्रो हुन्छ, देशलाई अनि नेपाली जनतालाई, हामी जस्तो आम जनतालाई नै राम्रो हुने हो।
हामी यहाँ खास कफी खान आएको थियौँ। हाम्रो सन्तोषजीलाई केही धन्यवाद, thanks केही दिन चाहनुहुन्छ?
हजुर, उहाँलाई धन्यवाद होइन, मलाई अब यहाँ बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नत्र म चिने थिएन, हामी अब कन्सिडेन्सली यहाँ भेट भएको हो, यति नै हो।
हर्क साम्पाङको फ्यान चाहिँ काठमाडौँमा पनि रहेछ धेरै है।
हुनुहुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ काठमाडौँमा मात्रै होइन, पुरै नेपालभरि नै हर्क साम्पाङ, किनभने राम्रो मान्छेलाई जसले पनि फलो गर्छ बुझ्छ नै होइन, जसले पनि बुझ्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
शुभ चिन्ता गरौँ। केही भन्नु छ हजुरको छुटेको कुरा, मैले सोध्न बिर्सिएको कुरा?
ए त्यस छैन, केही पनि छैन।
नमस्कार, म सन्तोष राई। आज यहाँ चेलीज्यू हाम्रो घिमिरेज्यूसँग यसरी बसेर आफ्नो केही कुरा राख्नु पाउँदाखेरि म आफूलाई भाग्यमानी सम्झेको छु। जस्तै उहाँले अहिले भर्खर एउटा कस्तो राम्रो कुरा गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ अब विदेशमा गएर काम गर्न जाँदैछु भन्नुभयो होइन। हुन त यो सुन्दा चाहिँ तपाईँको राम्रो लाग्छ, तर मनमा चाहिँ के छ कसो छ पीडाहरू चाहिँ सबैलाई हुन्छ क्या। आफ्नो देशभन्दा बाहिर गएर काम गर्नु चाहिँ सबैलाई नै अब पीडाहरू सबैलाई नै भइरहेको हुन्छ। तर सुन्दा चाहिँ यो विदेशमा छ भनिन्छ, उहाँलाई पनि त आफ्नो देशमा काम गर्ने रहर थियो होला होइन। तर यो कसरी भइरहेको छ त? यो सबै हाम्रो राजनीतिक कारणले भइरहेको छ। आजसम्मको जति पनि राजनीतिज्ञहरू आउनुभयो उहाँहरूले नेपालमै बसेर काम गर्ने माहौल बनाइदिनु भएन के। अब विकल्पमा मात्र हर्क साम्पाङ देखिँदैछ हामीले। उहाँले चाहिँ स्वदेशी पैसाहरू पनि सबै खारिज गर्ने, नल्याउने र सबै नेपालीहरूलाई नै काममा लाउने। नेपाल चाहिँ तपाईँको एकदम भन्ने हो भने विश्वको सबैभन्दा उत्पादन बढी हुने ठाउँ जस्तो लाग्छ क्या मलाई चाहिँ। हिमाल, तराई, पहाड होइन, अझै तपाईँको विशेष गरेर चाहिँ तराई र तपाईँको पहाडमा चाहिँ धेरै कृषियोग्य उत्पादन धेरै छ क्या। यसलाई चाहिँ हामीले परिचालन गर्नु सक्यो भने उहाँ जस्तो महिलालाई आज होइन विदेश जानबाट हामी रोक्न सक्थ्यौँ। त्यसले गर्दाखेरि उहाँले पनि आफ्नो देशमा होइन पसिना चुहाउँदाखेरि आफ्नो देशको माटोसँग खेल्दाखेरि उहाँलाई पनि गर्व हुन्थ्यो, देश पनि बन्ने। यो माहौलमा चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि हर्क साम्पाङको विकल्प छैन जस्तो मलाई लाग्छ। माटोमा रमाउने, माटोबाट उठेको, यो देशलाई चिनेको होइन, त्योभन्दा पनि अझै नेपाल त तपाईँको हेर्ने भन्दा 5% त धनीहरू होला नि, 95% त तपाईँको नेपालमा त गरिबी क्षेत्रमा छ नि। उहाँहरूको मुद्दालाई उठाउने अहिले देखेको मैले हर्क साम्पाङको विकल्प छैन। किन भन्दाखेरि उहाँ नै एउटा कट्टु चप्पल लाएर हिँड्ने मान्छे हो। आफ्नो परिवारलाई तपाईँको दिनमा तपाईँको हेर्ने हो भने यसो 5-10 मिनट पनि टाइम उहाँले दिनुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँको 18 देखि 22 घन्टासम्म खट्ने व्यक्ति हो उहाँ। अनि यस्तो मान्छेलाई हामीले नपत्ताएर कस्तो मान्छेलाई पत्ताउने भन्ने कुरा हुन्छ। उहाँले त सरकारी सुविधा सबै तपाईँको के गर्नुभयो, उहाँले कटौती गरिसक्नु भएको छ, आफ्नो केही पनि लिनु भएको छैन उहाँले, र आफ्नो देश र जनताको लागि लागिरहनु भएको छ। आज त्यसैले गर्दाखेरि मान्छेले उहाँलाई दिन प्रतिदिन पोजिटिभ लिइराख्नु भएको छ होइन। जस्तै उहाँ जस्तो चेलीहरूले पनि उहाँलाई समर्थन गरिराख्नु भएको छ। फेरि उहाँ त इटहरीको पनि पर्नुभएछ, ती नजिकै पनि पर्नुभएछ, खुसी लागेर आयो, नजिक पनि भयो होइन।
एकदम नजिक होस्।
अनि हामीले चाहिँ यो मान्छे त्यो मान्छे, यो जात त्यो जात, यो धर्म यो धर्म भन्दा पनि व्यक्तित्व हेर्ने हो क्या, कुन मान्छेले कसरी काम गर्छ भन्ने कुरो। एउटा जुनै समुदायको पनि राम्रो काम गर्छ राम्रो भन्नु नै हाम्रो अहिलेको विषय चाहिँ एकदम तपाईँको कर्तव्य र धर्म पनि जस्तो लाग्छ क्या। यो विषयलाई हामीले पछाडि गयौँ भने र त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अगाडि बढायौँ भने मलाई लाग्छ 5-10 वर्षभित्रमा हाम्रो देशले पनि एउटा रूपान्तरण गर्छ क्या।
अहिलेको समयमा हेर्नुहुन्छ भने आजसम्म तपाईँको विशेष गरेर 46 साल पछाडि हेरौँ नि त हामीले होइन, तपाईँको एमाले, माओवादी, कङ्ग्रेस, राप्रपाहरूले त मौका पाएकै हो त, उहाँहरूले पटक पटक पाएको र एउटा व्यक्ति पनि 5 चोटिसम्म प्रधानमन्त्री भएकै पनि देखिन्छ हामीले, अझै हुन्छु भन्छ। त्यसै अझै पनि यो के भन्न चाहन्छु भन्दा माओवादी, एमाले, कङ्ग्रेसका आदरणीय व्यक्तित्वहरूलाई अथवा मित्रहरूलाई जो जो हुनुहुन्छ नि, त्यो शेरबहादुर देउवा, केपी शर्मा ओली, हाम्रो प्रचण्डजीहरूलाई अब चाहिँ बिदाई गर्नुहोस् क्या, तपाईँहरूले गर्नुपर्छ यो। र उहाँको साटोमा तपाईँहरू युवाहरू आउनुहोस्, नेतृत्व गर्नुहोस्। भयो भने चाहिँ त्यो गर्नुभयो भने चाहिँ केही न केही होला, नत्र पुरानै उहाँहरूकै पछि लाग्नुभयो भने चाहिँ होइन तपाईँहरूको यो पार्टीहरूको पनि धरा राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यसको मतलब यो होइन कि उहाँहरूलाई तपाईँहरूले आउट गर्नुहोस्, बहिष्कार गर्नुहोस् भएको होइन, उहाँलाई सल्लाहकार राख्नुहोस्, एउटा पद ठाउँ राम्रो पद दिएर राख्नुहोस् होइन, तर पार्टी हाँक्ने चाहिँ तपाईँ यो जस्तो युवाहरू लाग्नुहोस् है भन्ने मेरो ठुलो सुझाव छ। सम्मानित पदबाट घरैतिर राख्नुहोस् पार्टीबाट होइन, एउटा रेस्पेक्टको साथ राख्नुहोस्, ठिक छ, तर नेतृत्व चाहिँ उहाँलाई गर्न नदिनुहोस्। अनि उहाँ बहिनीसँग, घिमिरे बहिनीसँग मैले यसरी भेट्ने मौका पनि पाएँ, खुसी लागेर आयो। र उहाँ पनि राजनीतिक विषयमा चाहिँ धेरै उहाँको ज्ञान रहेछ क्या, उहाँले मलाई छैन छैन भन्नुहुन्थ्यो, तर उहाँको राम्रो आयो, उहाँबाट राम्रो प्रतिक्रिया पनि आयो। र विदेश पनि जान लाग्नु भएको छ, तपाईँलाई शुभ यात्रा पनि छ।
हस्, धन्यवाद।
र विदेश गएपछि झन् तपाईँलाई नेपालको धेरै माया मोह हुन्छ जस्तो मलाई लाग्छ।
माया।
अब तपाईँलाई अर्को कुरा भनेर उहाँ जस्तो एउटा यङ इनर्जेटिक मान्छे त नेपालमा स्कोप छैन भन्नुहुन्छ भने अरू सामान्यले कसरी मान्ने यहाँ, होइन सर? त्यो माहौल चाहिँ सरकारले बनाउनु पर्यो होइन। आजसम्म सरकार विभिन्न सरकार आए उहाँहरूबाट देखिएन, अब हर्क साम्पाङ सरकारलाई एकचोटि चाहिँ सबैले हेरौँ कि भन्दै केलीज्यू धन्यवाद छ हजुर, लु भेटघाट भयो,
उहाँलाई
हस् हस्, नमस्ते।
बिदा लिन्छु हजुर।
ल दुवैजनालाई धन्यवाद है।
हस् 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 हस्।
हस्।
Thank you.